नमस्कार, दार्जिलिङ जिल्ला माइनर कमिटीको म जेएस हो। म अलिकति सर्वप्रथम त म हाम्रो मिडिया ग्रुपलाई सम्बोधन नगरिकन सक्दिनँ। मिडियालाई पहिला सम्बोधन गरेर मेरो आज मसँगै उहाँ कलकत्ताबाट दुःख साथमा आउनुभएका मेरा हाम्रो स्टेटका प्रभारी सर आउनुभएको छ। अनि मेरा यहाँका दार्जिलिङ जिल्लाका माइनोरिटी कमिटीका मेरा प्रेसिडेन्ट, माइनोरिटी कमिटीका मेरा भाइस, म के अरे नै जेएस नै हो। अनि माइनोरिटी कमिटीका मेरा यहाँ मनोज प्रधान, यहाँ भाइ, यहाँ हाम्रो थमलजी, यहाँ भाइ हाम्रो सबैजना कालिम्पोङबाट, हाम्रो खरसाङबाट। सर्वप्रथम त म के भन्नु चाहन्छु भन्दाखेरि अब मुख्य कुरामा आउँ। आज हामी मेरो तर्फबाट चाहिँ के भन्नु चाहन्छु भने, मेरो तर्फबाट मात्रै होइन, हामी सम्पूर्ण बीजेपी पार्टीका कार्यकर्ता नै सम्झिनुहोस्, हामी सिपाही हौँ। सिपाहीका आधारमै, यही सिलसिलाका आधारमा अब कुरालाई लैजाउँ। र सर्वप्रथम त म बीजेपी सरकारप्रति आभारी व्यक्त गर्छु। उहाँ नै हुनुहुन्छ बीजेपी सरकार, मोदी सरकार, जति पनि हाम्रो बीजेपीका सेन्ट्रल सरकार छ, बङ्गाल सरकार छ, बङ्गालमा रहेका जति पनि हाम्रो बीजेपीका छन्, पहाडमा तराईमा जति पनि हाम्रो बीजेपीहरू छन्, सबैलाई सम्बोधन गर्दै म अब कुरा राख्न चाहन्छु। के हो भनेदेखि आज हाम्रा मिडियाको तर्फबाट मिडियाद्वारा हामी एउटा यो धन्यवाद ज्ञापन गर्दैछौँ। किन धन्यवाद ज्ञापन गर्नुपर्दा पर्यो भनेदेखि आज हामीले गत 4 तारिकको दिन जुन ब्यालेट बक्स खोलेर हाम्रो प्रार्थीहरूको प्रति गणना भयो, गिन्ती स्टार्ट भयो। गिन्ती स्टार्ट भए पश्चात हाम्रो जति पनि हाम्रो उम्मेदवार खडा गरेको थियौँ पार्टीको माध्यमबाट, पार्टीको सिम्बलमा, कमलको फुलमा हाम्रो जतिजना पहाडमा 3जना हाम्रो उम्मेदवारहरू खडा भएको थियो, उहाँहरूले जित भयो। उहाँहरूको यस्तो खालको जित भयो, सोच्नै नसक्ने कुरो हो। हामी पनि अचम्भित लागेको छ। यसरी नै जनताले बुझिदियो। अब जनतापट्टि जाउँ, जनता हाम्रो भगवान् हो। जनताले जति पनि यो यस्तो प्रकारले हामीले मत नदिएको भए, जनताको मत आफ्नो अधिकार नखसाइदिएको भए, जनताले प्रतिनिधि राम्रोसँग चिनियो, पार्टी चिनियो, कमलको फुल चाहिँ के रहेछ भन्ने कुरो चाहिँ हाम्रो जनताले बुझ्यो। जनताले किन बुझ्यो? बदलाउ लिनुपर्ने भने चेन्ज ओभर ल्याउनु पर्ने। जस्तो पहाडमा यस्तो खालको परेको थियौँ कि तपाईँ हामीलाई नै थाहा छ, हामीले एक दोस्रामा क्वेसन गर्नु पनि मिल्दैन, क्वेसन गर्ने जग्गा पनि छैन। किनभनेदेखि हामीलाई टिएमसी सरकार हुँदाखेरि पहाडमा यति साह्रो हाम्रो प्रति, हाम्रो जनताप्रति, हाम्रो गरिब जनतामाथि कमान बस्ती टी गार्डनको हेरौँ, टी गार्डनमा पनि त्यस्तै प्रकारको हामीलाई मनमानीबाट हामीलाई शोषण थियो। त्यो शोषण मुक्ति गर्नुको लागि आज हाम्रो जनताले पक्का आफ्नो अधिकार, पक्का आफ्नो जग्गामा सही जग्गा चिनेर उहाँहरूले हामीलाई भोट दियो। भोट दिएर हाम्रो उम्मेदवारलाई भोट दिएर जग्गा बनायो। अब जग्गा बनाए पश्चात के हो त भन्दाखेरि हाम्रो उम्मेदवारहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज पहाडको 3जना मात्रै होइन, तराईमा हाम्रो दुईजना छन् दोस्रो साइडमा, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्छौँ। कारण किन भन्दाखेरि आज जुन जनताले, गरिब जनताले तराई पहाडको गरिब जनताले उहाँले सोचेर विचार गरेर कसलाई दिँदा ठिक हुन्छ भनेर उहाँले एउटा आफूले न्याय निकालेर आफूले आफूलाई नै मनमानी नगरेर सही ढङ्गमा सही मार्गमा उहाँहरूले दिनुभएको छ। फेरि पनि म जनतालाई नै म भगवान रूपी हो, हाम्रो जनताहरू भनेको जनताहरूलाई नै म भगवान रूपी सम्झिँदै उहाँहरूलाई मेरो शिर उपर राख्दै धन्यवाद ज्ञापन गर्छु। अनि हाम्रा जति पनि उम्मेदवारहरू हुनुहुन्छ, 5जना उम्मेदवारहरू हुनुहुन्छ, 5जना उम्मेदवारलाई जनताले के भनेर भोट हाल्यो, के भनेर उहाँलाई जितायो, के भनेर त्यो जग्गामा पुऱ्यायो, के भनेर त्यो चेयरमा बसायो। तर अब हामी रिक्वेस्ट गर्छौँ, मेरो बिन्ती छ दशमलव जोडेर हाम्रो उम्मेदवारलाई म यही भन्न चाहन्छु, एमएलए साहबहरू हो, अब 9 तारिकको दिन ओथ परेड छ क्यालकाटामा, त्यो क्यालकाटामा ब्रिगेडियर ग्राउन्डमा हुन्छ। त्यति बेला ओथ परेड खाने बित्तिकै उहाँहरूले चाहिँ सोच्नुपर्ने कुरो चाहिँ के आयो त भन्दाखेरि अब पहाडमा डेभलप गर्नुपर्ने, जनताको मनमानीलाई हटाउनु त हटाउनु पर्ने, जनतालाई कसरी सुख सुविधा दिनुपर्ने, जनतामाथि कसरी भलाइ गर्नुपर्ने, यो छान विचार गरेर हाम्रो उम्मेदवारहरूले 5जना उम्मेदवारहरूले पक्का पनि शपथ ग्रहण गरेर आउनुहुन्छ। उहाँहरूले त्याग गरेर आएको हुन्छ, उहाँहरूले कसम खाएर आएको हुन्छ कि अब हामी भलाइ गर्छौँ, हामी खट्छौँ, हामी पनि एउटा सिपाही नै हो भनेर उहाँहरूले पनि त्यो राजाले त्यही सोच विचार लिएर निश्चय पनि पहाडलाई उज्यालो पार्ने हुन्छ भन्दै उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। त पहिलाको दार्जिलिङ कस्तो थियो 2013मा, 2012मा, त्यही प्रकारको यो दार्जिलिङलाई पहाडको रानी भन्छन्। आउने टुरिस्टहरूले पनि राम्रोसँग व्यवहार गरौँ, टुरिस्टहरूप्रति पनि राम्रोसँग व्यवहार गरेर जाउँ। हामी तपाईँ हामीलाई मेरो रिक्वेस्ट छ, हामी यस्तो प्रकारले जाउँ कि हामीलाई एउटा चुनौती होस्। चुनौती त भयो भयो, यसपालि भोट त जित्यो, हाल्यो पनि, जित्यो पनि अनि जितायौँ पनि, तर पार्टीप्रति पार्टीको निर्देश, पार्टीको आदेश शिर उपर राखेर पार्टीले जो भन्नुहुन्छ, जो आदेश दिनुहुन्छ, पार्टीलाई काटेर जानु हुँदैन। पार्टीको कुरालाई शिर उपर राखेर आफूभन्दा माथि, हामीभन्दा माथि पार्टी छ, पार्टीको शिर उपर राखेर उहाँहरूको आदेश उपदेशलाई पालन गरेर क्यारी गरेर जानुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वप्रति हामी पनि पूर्ण दायित्व निभाउने एउटा हामी पनि कसम त्याग गरेका छौँ। तर अब एउटा कुरा छ, पहाड तराईको मेरो जति पनि माइनोरिटीका साथीहरू छन्, ती साथीहरू जो पुरानो साथीहरू पनि हुनुहुन्छ होला, छ पनि निश्चय पनि टाढा टाढा पनि छन् होला। उहाँहरूको जति बेला सत्ता थियो उहाँहरूको सत्तामा उहाँहरू रहेकै थियो। उहाँहरूलाई पनि हाम्रोबाट केही छैन, गुनासो छैन, हाम्रोबाट केही भनाइ चाहिँ छैन। हामी के भन्छौँ, दुई हात मिलायो भनेदेखि ताली बज्छ, एक हातले मात्रै ताली बज्दैन। उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ, सबैजना एकबद्ध भएर एक जग्गामा आएर एउटा डाइसमा आएर तपाईँहरूलाई पनि उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु, आएर हामीसँग तालमेल गरेर तपाईँहरूको हाम्रो यो सजेसन लिएर, हाम्रो सजेसन तपाईँले लिएर हामी यो कामलाई अगाडि बढाएर जनतालाई सुख सुविधा दिलाउने काम तपाईँ हाम्रो हो भन्दै तपाईँहरूप्रति पनि म तपाईँहरूलाई पनि मेरो जति पनि पुरानो साथीहरू छन्, तराई पहाड जति पनि माइनोरिटी छन्, जति पनि छन् हाम्रो क्रिस्चियन धर्म छन्, मुस्लिम छन्, तामाङ छ, भोटे छ, लेप्चा छ, सबै सबै माइनोरिटीको लागि मेरोबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। कारण किन भन्दाखेरि हामी एकता हो। हामी एउटा दार्जिलिङ जिल्लामा, दार्जिलिङ जिल्लालाई हामीले दार्जिलिङ जिल्लाको मुहार बदलाउनुको निम्ति तपाईँ हामी कम्मर कसेका थियौँ। यो कम्मर कसेकोमालाई आज हामीले साँच्चै नै यो कम्मर कसेर नै हामीले नराम्रो किचडहरू, नराम्रो फोहोर मैलाहरू, नराम्रो कुरोहरूलाई चाहिँ हामीले एकदमै सफा गर्नुपर्छ। तपाईँ हाम्रो सल्लाह मुताबिक गर्नुपर्छ। हाम्रो एउटा एकजनाले कहिल्यै हुँदैन, एकजना सुकी थुकी अरे सुकी अरे सही थुकी नदी अरे। र त्यसै कारण सबैजना हामी एकबद्ध भएर तन मन दिएर हामीले प्रयास गरेको छौँ। त्यो प्रयास गरेको मुताबिक चाहिँ आज हामीले फलाफल पाएको छौँ। यो फलाफल पाएको हामीले कदाचित भुल्नु हुँदैन। हामीले जनतालाई जहिले पनि हामीले शिर उपर राख्नुपर्छ। जनता चाहिँ हाम्रो भगवान रूपी हो। जनताहरूलाई धेरै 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 भन्दै म एकदम हाम्रो दार्जिलिङ जिल्ला माइनोरिटी कमिटीको जिएसको तर्फबाट, यानि भनौँ हामी सबै माइनोरिटी कमिटीकोबाट चाहिँ तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्छु। अन्तमा म बोल्नुभन्दा सक्नुभन्दा अगाडि अन्तमा फेरि पनि मेरो मिडिया कर्मीहरूलाई, मिडिया साथीहरूलाई जुनै प्रकारको जुनै उसमा आए तापनि तपाईँहरूलाई नै हो, तपाईँले नै हो माथि पुर्याउने, तपाईँले नै हो तल झार्ने, मिडियाले नै हो। मिडिया छैन भने संसारमा केही छैन। त मिडिया साथीहरूलाई कतिपय साथीहरूले नराम्रो प्रश्न पनि गर्छ, नराम्रो दृष्टिकोणले पनि हेर्छ, तर म चाहिँ भन्छु नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन। मिडिया मिडिया नै हो। मिडिया छैन भने आज यो संसारमा केही छैन। मिडिया माध्यमबाट, मिडियमद्वाराबाट, मिडियमले गरेको कर्मबाट चाहिँ हामीलाई यो माथि पुऱ्याएर, यो जग्गामा पुऱ्याएर यसरी राखेर आउँछ। र सबैजनालाई मिडियाकर्मीहरूलाई मेरोबाट धन्यवाद भन्दै अनि मेरो के अरे स्टेटबाट आउनुभएका हाम्रो अब्जर्भर साथ के अरे सरलाई पनि एकदम धन्यवाद ज्ञापन गर्छु। अनि मेरो प्रेसिडेन्ट छ, मेरो जति पनि हाम्रो यहाँ केसियरहरू छ, हाम्रो केसियर थमन लिम्बू, यहाँ हाम्रो डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्टहरू र हाम्रो के अरे भाइस प्रेसिडेन्ट हाम्रो जिएस छ, उहाँहरूलाई पनि मेरोबाट धेरै धेरै बधाई दिन्छु। यो बधाई हो, यो सबभन्दा ठुलो बधाई हो, यो thank you हो, धन्यवाद हो। यो धन्यवाद भन्दै नमस्कार गर्दै म तपाईँहरूसँग बिदा लिन्छु।
यहाँ मिडियाका साथीहरू, साथै हाम्रो स्टेटबाट आएको स्टेटको कमिटी मेम्बर, साथै दार्जिलिङ डिस्ट्रिक्टको अब्जर्भर श्री एन्थोनी राजु दास सर, हाम्रा डिस्ट्रिक्टका जेनरल सेक्रेटरी श्री इम्तियाज हुसेनजी, साथै हाम्रा Purna Tamang sir, vice president Aftab Alam, vice president Rizwan Ansari, साथै हाम्रो यो ट्रेजरर थमाम लिम्बू, सबैजनालाई नमस्कार, अस्सलाम वालेकुम, जय मसीह। दाजुभाइ तथा दिदीबहिनीहरू, आज बङ्गालका लागि ऐतिहासिक क्षण हो। भारतीय जनता पार्टीको नेतृत्वमा म फज्लु मिया माइनोरिटी मोर्चा प्रेसिडेन्ट तर्फबाट तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु। यो जित केवल राजनीतिक विजय होइन, यो विश्वास, विकास र एकताको विजय हो। बङ्गालका जनताले डर होइन, प्रगति रोजेका छन्, विभाजन होइन, अवसर रोजेका छन्, भ्रष्टाचार होइन, पारदर्शिता रोजेका छन्। हाम्रो सरकार प्रत्येक समुदाय, विशेष गरी अल्पसङ्ख्यक समुदायको सुरक्षा, सम्मान र सशक्तिकरणको लागि प्रतिबद्ध रहनेछ। शिक्षा, रोजगारी, स्वास्थ्य सेवा र समान अधिकार सुनिश्चित गर्ने हामी निरन्तर काम गर्दैछौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकार सबैको हो, कहीँ पनि पछाडि पारिने छैन। हामी भाइचारा मजबुत बनाउनेछु, सद्भाव बढाउनेछु र यस्तो बङ्गाल निर्माण गर्दैछु जहाँ हरेक नागरिकले स्वतन्त्र रूपमा सपना देखेर पुरा गर्नु सक्छु। यो जनादेश कार्यकर्ता लागि आह्वान हो। आउनुहोस्, हामी सबै मिलेर आफ्नो राज्यलाई पुनर्निर्माण गरौँ, यसको गौरव फर्काउँ र हाम्रो सन्तानका लागि उज्जवल भविष्य बनाऔँ। धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा। नमस्कार।
जय भारत। आप सभी को, हमारे डिस्ट्रिक्ट कमेटी मेंबर्स और हमारे डिस्ट्रिक्ट के 5 एमएलए को मैं पहले बधाई देता हूं और साथ में पूरे राज्य को बधाई देता हूं कि आप लोगों का कठोर परिश्रम के साथ हम लोग सत्ता में आए हुए। सत्ता के आने का बाद फर्स्ट मेरा ये प्रेस कॉन्फ्रेंस है। और क्या बताएंगे, हमारे जीएस और हमारे प्रेसिडेंट जी जो भी बताना है बता दिया है।
बस थोड़ा सा इतना बोलूँगा, दार्जिलिंग जो है हमारा एक टूरिज्म सबसे बड़ा, बंगाल का सबसे बड़ा टूरिज्म स्पॉट है, जहाँ से काफ़ी सारे रेवेन्यू पिछले गवर्नमेंट लिया है, लेकिन दार्जिलिंग को कुछ दिया नहीं है। बस आगे चल के ये दार्जिलिंग का डेवलप कैसे होगा, टूरिज्म का ऊपर हमारा ज़्यादा फॉलो अप और फोकस रहना चाहिए, क्योंकि हमारे हर परिवार कहीं ना कहीं तरफ से पूरे टूरिज्म से जुड़ा हुआ है, कोई गाड़ी इंडस्ट्री से, कोई होम स्टे इंडस्ट्री से। तो बस इसी को लेके एक अच्छा सा प्लेटफॉर्म होना चाहिए। हम लोग सब मिलके इसका लिए प्रयास करेंगे और आगे चल के इसको एक कॉन्क्रीट जगह में लाएंगे। इतना ही मेरा बोलना है। जय माता दी, जय भारत।
आपको एक प्रश्न, दार्जिलिङ जिला में तो बहुत सारा माइनॉरिटी भी है इधर, है ना? और जो जो माइनॉरिटी नॉन बीजेपी माइनॉरिटी भी है होगा, तो उसके लिए कुछ प्लानिंग या तो माइनॉरिटी एज अ होल के लिए क्या प्लानिङ करें?
देखिए, हमारे जो भारतीय जनता पार्टी है, हमारे जो सोच है माइनॉरिटी नॉन माइनॉरिटी सबके लिए सबका साथ सबका विकास होना चाहिए।
नहीं, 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 नॉन बीजेपी माइनॉरिटी भी
नॉन बीजेपी जो माइनॉरिटी है, नॉन बीजेपी माइनॉरिटी अभी हमारे साथ जोड़ने का कोशिश कर रहा है। कल भी कई जगह से डिस्ट्रिक्ट से हमारे पास वो लोग कांटेक्ट किया है, वो लोग भी बोल रहे हैं कि हमारे साथ जुड़ेंगे, क्योंकि उनको डेवलप हुआ नहीं, उनको कभी सपोर्ट मिला नहीं, उनका वोट लिया गया है लेकिन उनको सपोर्ट मिला नहीं, तो वो सपोर्ट हम लोग देंगे उनको। जहाँ जहाँ जिसको जो ज़रूरत है माइनॉरिटीज़ को सपोर्ट देने के लिए माइनॉरिटीज़ कमेटी इधर है, पूरा मेंबर्स है, हम लोग पूरा जुड़ के काम कर रहे हैं। ये तो बिल्कुल उनको सपोर्ट के लिए हमारा पूरा कमेटी है।
कुछ प्लानिंग आगे के लिए, कुछ प्लानिंग?
आगे के लिए कुछ प्लानिंग है, वो नेक्स्ट कहीं पे आप लोग अपना एजेंडा आप लोगों को बताएंगे, लेकिन प्लानिंग है।
जी।
आपका परिचय?
मैं स्टेट का मेंबर हूँ, दार्जिलिङ डिस्ट्रिक्ट का ऑब्जर्वर इंचार्ज हूँ, एंथनी राजू दास।
नाम?